यी कुराहरूमा राज्यले लगानी नगरेको कारणले हामीले विदेशीको मुख ताक्नु परेको छ। त्यसैले अब अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभएको छ कि हामी अब यो कानुन बनाउने तहमा हामी पुगेका छौँ कि तपाईहरूले भन्नुभएको कुरालाई हामी साना घरेलु उद्यमीहरूलाई, बेरोजगारहरूलाई रोजगारको व्यवस्थाको कुराहरू छ, कि किसानहरूलाई हामीले प्रोत्साहन गर्ने कुराहरू छ, यी कुराहरूलाई हामी मध्यनजर गरेर अब यो बन्ने कानुनमा हामी समेटेर अगाडि लैजान्छौँ।
उत्पादन गरेका ती वस्तुहरूको अवलोकन गर्ने पनि मौका पाएँ। हामीले गर्न चाह्यौँ भने हामी सक्ने रहेछौँ। यही उदयपुरमा पनि विभिन्न खाले कृषिजन्य उत्पादनहरू पनि गर्न सक्ने रहेछौँ। अन्य खाले उत्पादन गर्न सकेर हामी आत्मनिर्भर बन्न सक्छौँ। सानो पुँजीबाट पनि हामीले आफ्नो आय आर्जन बढाउन सक्छौँ भन्ने कुरा मलाई अनुभूति भयो। धेरै उद्योगी साथीहरूले कुरा उठाउनु भएको छ। वास्तवमा हामीलाई उदयपुरे जनताले प्रदेश सभामा निर्वाचित गर्नुभएको छ। म सम्पूर्ण उदयपुरवासी दाजुभाइ दिदीहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। अब यो हामी नयाँ मोडलमा जाँदैछौँ। धेरै ऐन नियम कानुनहरूले उन्नति र प्रगतिका निमित्त, उद्योग स्थापनाका निमित्त जति अवरोध सिर्जना गरेको छ त्यसलाई हटाउनका निमित्त नयाँ ऐन नियमहरूको तर्जुमा गर्नका निमित्त हामी सधैँभरि साना उद्योगिक व्यवसायहरूको साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ।
आफूले उत्पादन गरेको जुन ओढ्नेहरू छ, मफलरहरू छ, ढोकोहरू छ, नाङ्लोहरू छ, झोलाहरू इत्यादि कुराहरू यसको गुणस्तरीय नबुझेर पनि हाम्रो बजारीकरण हुन सकेको छैन। त्यसैले उदयपुर जिल्लालाई चाहिँ एक ठाउँमा उत्पादन भएको जडीबुटीबाट तयार भएको औषधिहरू, एक ठाउँमा उत्पादन भएको के भन्छ अल्लोबाट बनिएका कपडाहरू, एक ठाउँमा उत्पादन भएका डाका के भन्छ डोको नाङ्लोहरू, यसै ठाउँबाट उत्पादन भएका अन्नहरूको चाहिँ जुन दाल चामलहरू, फिटोहरूलाई चाहिँ यो उदयपुर जिल्लाको एउटा प्याकेज क्षेत्र बनाउनु पाएदेखि चाहिँ अलिकति राम्रो हुन्थ्यो कि। म यहाँ उद्यमीज्यूहरू हुनुहुन्छ, घरेलुका पनि के भन्छ घरेलुका पनि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्छु भनेदेखि कि अब प्रदेश सभामा नीति बन्दैछ, यहाँहरू बसेर कि बुदागत रूपले कि यो एक नम्बर प्रदेशमा उदयपुर जिल्लामा भएका यहाँनिर पाइने जडीबुटीदेखि लिएर अन्न बालीलाई चाहिँ प्रदेशकै नीतिमा स्थापित गर्नका लागि यहाँहरूले बुदागत लेखाइदिएको खण्डमा प्रदेशको पहिला मिटिङमा त सकिँदैन होला, दोस्रो मिटिङमा भएदेखि लानु पाएदेखि उदयपुर जिल्ला एउटा प्याकेजतर्फ लैजाउँ, यहाँलाई मेरो सुझाव भयो।
तपाईहरु धेरै समस्यामा झेलिनु भएको छ। तपाईहरुले उपयुक्त बजार प्राप्त गर्न सक्नु भएको छैन, लगानीको खाँचो छ अनि थुप्रै सरकारी र कानुनी झन्झटहरूबाट तपाईहरु पिरोलिनु भएको छ। हामी वाम गठबन्धनको तर्फबाट चुनावमा जाँदा हामी एउटा प्रष्ट एजेन्डा लिएर गएका थियौँ र त्यो एजेन्डा थियो समृद्ध राष्ट्र निर्माण गर्ने र सम्पन्न नेपाली नागरिक बनाउने र नेपाली नागरिकलाई सम्पन्न बनाउनको निम्ति, नेपाल राष्ट्रलाई समृद्ध बनाउनको निम्ति हर कोही नेपालीले उद्यम गर्नुपर्दछ, हर कोही नेपाली रोजगार हुनुपर्दछ र हर कोही नेपालीले राम्रो आय आर्जन गर्नुपर्दछ। र यसरी यो अभियानलाई अगाडि बढाउनको निम्ति आज तपाईहरुले जे गर्नु भएको छ त्यही कामले यो राष्ट्रलाई समृद्ध बनाउँदछ। आज तपाईहरुले जे गर्नुभएको छ त्यही कामले तपाईहरुलाई मात्र होइन हरेक नेपालीलाई सम्पन्न नेपाली नागरिक बनाउनेछ। त्यसो भएको हुँदा हामीले जे चाहेका हौँ, अबको सरकार सञ्चालन गर्ने वाम गठबन्धनले जे चाहेको त्यो कामका शिल्पीहरू हो तपाईहरु। त्यसो भएको हुँदा म तपाईहरुसँग फेरि पनि अनुरोध गर्दछु, तपाईहरुको एउटा महासंघ छ, यो महासंघले अब भन्नु पर्यो प्रष्ट भाषामा, अब यो साना उद्योगहरूलाई प्रमोसन गर्ने कामको दायित्व र अख्तियारी प्रदेश सरकार मार्फत नै रहनेछ। त्यसो भएको हुँदा तपाईहरुले भोग्नु परेका समस्याहरूलाई कसरी समाधान गर्ने, हाम्रा कुन कुन कानुनहरूले हामीलाई चाहिँ झन्झट पैदा गरिरहेका छन् ती कुराहरूलाई अवगत गराउने र अब कस्तो किसिमको नीति अगाडि सार्दाखेरि कुटीर उद्योगीहरू, घरेलु उद्योगीहरूले उद्योग सञ्चालन गर्ने र आय आर्जन गर्ने वातावरण प्राप्त गर्नेछन्, त्यसका निम्ति एउटा मस्यौदा नीति तपाईहरुले निर्माण गर्नुपर्दछ। त्यो प्रदेश सभालाई अनि प्रदेश सभाका सभासदहरूलाई दिनुपर्दछ। त्यो ताकि तपाईहरुले त्यसरी दिनुभयो भने त्यसका आधारमा हामी घरेलु उद्योगहरूलाई र कुटीर उद्योगहरूलाई संरक्षण गर्ने र प्रमोसन गर्ने हामी नीति बनाउनेछौँ, हामी कानुन बनाउनेछौँ।
आज हामीले उदयपुरका चारवटै आदरणीय प्रदेश सभाका प्रमुख सभासदज्यूहरू र यहाँ देशमा उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र यो देशको लागि केही गर्नुपर्छ, हामी उद्योग व्यवसाय गर्नेहरू श्रम बगाएर आफ्नो सानो पुँजीबाट यो देशको लागि केही न केही योगदान पुर्याएर हामीले योगदान पुर्याउनुपर्छ भनेर यस महोत्सवमा उपस्थित हुनुहुने सम्पूर्ण उद्यमी मित्रहरूमा नेपाल घरेलु तथा सानो उद्योग महासङ्घ उदयपुरको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त यहाँहरूलाई घरेलु अभिवादन पनि व्यक्त गर्दछु। र मैले यहाँ धेरै कुरा भनिरहनु पर्दैन। हाम्रा सभासद ज्यूहरूले पनि आफ्नो प्रतिबद्धता जाहेर गरेर गइसक्नुभएको छ। हाम्रो सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ जसले आयातमा सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेर हिँडिरहनु भएको छ, उहाँहरूले पनि केही सुझावहरू दिइरहनु भएको छ। तर पनि मैले नेपाल घरेलु सानो उद्योग महासङ्घको तर्फबाट केही न केही भन्नै पर्ने हुन्छ। र यो देशमा अहिले लगभग 3 लाख साना उद्यमीहरू रहेका छन्। ती साना उद्यमीहरूले, ती साना उद्योग धन्दाहरूले केही न केही देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। र यही क्रममा हामीले यो उदयपुरमा किन यो घरेलु औद्योगिक महोत्सव राख्यो त, यो प्रदेश स्तरीय किन भन्यौँ त? हामीले यो एक त यो प्रदेश उद्योगको हिसाबमा सम्भावना भएको प्रदेश हो, त्यसमा पनि उदयपुर जिल्ला अझ सम्भावना भएको जिल्ला हो। अब हामी नयाँ ढङ्गले नयाँ सिराबाट उठ्नुपर्छ है। हामी अर्थतन्त्रको कुरा गर्छौँ, आर्थिक क्रान्तिको गर्छौँ, राजनीतिक आन्दोलनका कुराहरू गर्छौँ, तर सबैले यहाँहरूले हिजो चुनावमा पनि एक घर एक रोजगार, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने नाराहरू पनि दिइरहनु भएको थियो। र यसलाई मूर्त रूप दिने के हो त? जबसम्म उद्योग धन्दाको विकास हुन सक्दैन तबसम्म जुनसुकै नारा बोकेर पनि काम छैन। त्यसो भएको हुनाले उहाँ हामीले आज जुन बोलायौँ राजनीतिक पार्टीका सभासदज्यूहरूलाई, हिजो जुन नाराहरू बोकेर जानुभएको छ त्यो नारालाई मूर्त रूप दिनु भने यो उद्योग धन्दालाई केही न केही उहाँले अब नीतिहरू परिमार्जन गरेर लागू गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।